होइन?
त्यो अस्ति हालेको थियो नि त्यो पङ्चर हो, त्यो चाहिँ छिरेछ भित्र।
अँ ए भित्र गयो होला। अँ ए
भित्र गएर लिक्विड मात्रै, लिक्विडले गर्दा चालिरहेको।
यसो केहीले गरेर फुत्त ठेली पठायो भने भित्र जाने हो नि त।
बरु एक बोतल लिक्विड हाल्दा सही हुन्छ।
हालिसक्नुभयो त्यो? हालिसक्नुभयो?
अँ।
होस् आम्मो, के साह्रो टायर त अनि सकिसकेछ त।
ए नहेर न, माथि राख्नु।
अस्तिको दिन कस्तो बिजोग हो मेरो टायर फुटेर।
उसको जस्तै कुन दिन ट्रकमा हाल्नु पर्ने
ए त्यो होइन, युट्युबमा त्यो देखिरहेको थिएँ।
अनि अर्को हालेको नि फुट्यो नि तल सुके पोखरी एकदम मलाई हामी गएर आउँदा। अनि कम्ती बिजोग त नि ट्रकमा हालेर ल्याएको होइन त, अनि ट्रकमा हालेर ल्याउनु त।
धन
ए।
धन 5तिर।
यसो गर्नु पर्दैछ, यता तेल हाल्दा त यता हेर्नु पर्दो रहेछ। अस्ति कम्ती लफडा भयो तल पातले खोलामा, युट्युबमा हालिरहेको छु त मैले। फ्याट्टै मऱ्यो कि 400-500 हाराहारी पुग्दा तपाईँको 1000 रुपियाँको तेल आइसक्यो भन्छ यार। 1000 रुपियाँको हालिदिनु नि
पाप्लेकै हो कि?
होइन, मेरो त पुरै उनी पऱ्यो क्या, झ्याप्पै मऱ्यो कि। अनि त्यहाँ भर्खर नयाँ दाइ आउनु भएको छ एउटा, 1000 रुपियाँको गयो भन्नुहुन्छ यार मलाई त। आमा अँ 1000 रुपियाँ।
त्यतिखेर तपाईँ नै हुनुहुन्छ सायद जस्तो लाग्यो। म जब गाडी फिल्डमा आउन खोजेको थिएँ त्यतिखेर।
अनि होइन दाइ त्यसरी त हुँदैन, मैले ठ्याक्कै त्यतिखेर हेरेको थिएँ 585 कतिको थियो, अनि फेरि 415को हालिदिनु भयो नि।
आउँदैन मेसिन बन्द।
झ्याप्पै मरेपछि त तेल आउँदैन, तपाईँको गइसक्यो 1000 रुपियाँको भनिदिनुहुन्छ क्या त्यो दाइ चाहिँ फेरि। आमा कम्ती भयो त नि। अनि फेरि त्यो झ्याप्पै मरेपछि फेरि हामीले हाल्दै गरेको नबस्ने रहेछ, अघिल्लो चोटिको बस्दो रहेछ फेरि त्यो पैसा पनि। यसरी हाल्दा हाल्दा झ्याप्पै मऱ्यो भने अघिल्लो चोटिको बस्दो रहेछ क्या।
गाडीको
अँ त्यो त्यतिखेरको नबस्ने रहेछ। फेरि म त के ल्याङ ल्याङ गर्नु, सिसी क्यामेरा देखिरहेको हुन्छ, सिसी क्यामेरा हेरेर कति पुगेको थियो हेर्नु कि भने के गर्नु, फेरि यसलाई आफ्नो उसले नै भ्याइरहेको थिएन क्या। अस्ति नै हो तल पातलेमा अलिअलि ल्याङ ल्याङ पऱ्यो नि मेरो अस्ति पम्पमा, फ्याट्टै मऱ्यो यार। एउटा दाइ त 1000 रुपियाँको भनेर जित्छ यार, यसो ट्याङ्कीमा हेर्छु तेलै देख्दिनँ।
यहीँ हो।
माथि एकछिन मन्दिर हिँडेको। गुड मर्निङ है साथीहरू, फेरि पनि आज सानो एउटा तपाईँहरूलाई भ्लग लिएर आउँदैछु। यो बाटोमा यो मान्छेले कति देखाउँछ भन्नुहुन्छ होला। यो बाटोमा चाहिँ म दिनै हिँडिराखेको हुन्छु, त्यही भएर आज यहाँ माथि हामी चाहिँ जुन नुनथला सदा देखिन्थ्यो त्यो नुनथलाभन्दा माथि एउटा मन्दिर छ, सिंहदेवी छाक। आज हामी चाहिँ त्यहाँ सानो यसो पूजाआजा छ, त्यही भएर हामी त्यहाँ जाँदैछौँ। त्यहाँसम्मको यसो भिडियो तपाईँहरू समक्ष लिएर आउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गर्नु नबिर्सिनु होला है त। एकदम मौसम पनि चिसो चिसो छ, अलिक चिसो लागेर निकै साह्रो चेपिसकेको छ मलाई, र पनि यसरी बाइकमा हिँडिराख्नुपर्छ। औषधि नखाम नखाम भन्दा पनि औषधि खानु बाध्य नै बनाएको छ। मैले भर्खरै औषधि लिएर आएको। अब चिसोमा हिँड्नुपर्छ, फेरि हेलचेक्र्याइँ धेर गरियो भने नि आफैलाई गाह्रो हुन्छ। पोकाएको सय भन्दैछ है क्या
सबै माथि गइसक्यो।
होला। बाइक कहाँ राखौँ? यी यता भित्र राखौँ दाइकोतिर है, भित्र राखौँ दाइकोतिर। ल अहिले चाहिँ हामी चाहिँ माथि नुनथला आइपुगिसक्यौँ। यहाँबाट सिद्धो चाहिँ एकदम राम्रो देखिन्छ, सिमेन्ट फ्याक्ट्री एरिया एकदम क्लिन देखिन्छ। मजा साइड पनि राम्रो देखिरहेछ। गुराँसे उता अलिकति आज चाहिँ अस्तिको भन्दा अलिकति मधुरो देखिरहेछ हेर्दाखेरि। यता तल जितपुर साइड पनि जितपुरहरू पनि राम्ररी देखिरहेछ। अब हामी चाहिँ यहाँबाट यता यो माथि ठ्याक्कै हामी सिंहदेवी थान भन्छ, यहाँदेखि हामी उकालो चढेर यो हाइड्रोको उदेखि माथि यो जङ्गल काटेर ठ्याक्कै माथि जान्छौँ। त्यहाँदेखि पटेक डाँडा पनि नजिक नजिकै पर्छ, तर जानुलाई चाहिँ एकदम अप्ठ्यारो छ। यहाँबाट चाहिँ प्रवेशद्वार यहाँदेखि छ। अब यहाँदेखि माथिसम्म निकै माथिसम्म सिँढी सिँढी छ। हिँड्ने बानी पनि त्यति छैन, गाह्रो हुन्छ होला जानु चाहिँ। मलाई मोहनले तानिहाल्छ नि।
भर्खर किस्मै आउँदै हुनुहुन्छ।
आज धेरै मधुरो भएछ मौसम अलिकति। यहाँदेखि झन् जितपुर बजार एकदम राम्रो देखिने रहेछ। आज अलिकति मौसम चाहिँ मधुरो मधुरो छ। यो साइडबाट अगाडि चित्रे बजार पनि देखिरहेछ, बसन्तपुर चाहिँ देखिएको छैन। अलिकति माथि देउराली बजार, माथि तिनजुरे सबै देखिरहेको छ। यताबाट हिमालहरू पनि प्रष्ट देखिन्थ्यो, तर आज मौसम धेरै नै मधुरो छ। निकै दिन भयो फेरि पानी नपरेको, त्यही भएर पनि अलिकति मौसम फेरि मधुरो मधुरो जस्तो देखिरहेछ। खेमराज दाई, तपाईँले भरे यो भिडियो हेर्नु भने कहिले हो सरसफाइ गर्ने यताउता मिलाउनु दाई, सकभर छिट्टै आएर गर्नुपर्छ। सकभर आज सक्यो भने अलिअलि माथि चाहिँ के कति हुन्छ हामी सरसफाइ गर्छौँ होला। ल म यतैबाट आउँछु। हामी माथि चाहिँ आज के कति सकिन्छ त्यति अनुसारको सरसफाइ गर्छौँ। यताउति सबै अलिकति अस्ति पनि हेर्दाखेरि अव्यवस्थित देखिरहेको छु, सबै वरिपरि फोहोरहरू छ। नेपालले भए यस्तो यस्तो लगानी गर्नु सक्थ्यो, लगानी चाहिँ जोड गरेको
नेपालको 25%
25% छ नि। पछि गएर कति वर्ष पछाडि जिम्मा दिने अरे, 25 वर्ष जिम्मा दिएपछि एउटा पोल नढाउनु बनाउनु सक्दैन नेपालले। त्यस्तो खर्च हुँदो रहेछ यसमा नि।
जग्गामा जग्गा अधिग्रहणमा लगभग 32 लाख एउटा टावरको।
एउटामा
त्यस पछाडि मेटेरियल मात्रै 1 करोड जति लाग्छ।
त्यति नै पुग्छ क्या हौ।
टोटल यसो उसो गर्दाखेरि मेटेरियल त्यति लाग्छ अरे भनेको कुरो।
त्यसमा उयो त जोडिएको छैन होला नि त फेरि अझै त्यसमा लाग्ने लेबर।
लेबर खर्च कि त्यो चाहिँ
कति महँगो होला त्यो काम गर्नेको,
होला नि त।
जस्तो पायो तस्तोले त सक्दैन।
एउटा सामान्य लेबरको मन्थली लगभग लगभग 28,000 अरे क्या कम्तीमा। त्यो फेरि क्याटेगोरी वाइज हुन्छ नि त,
त्यो माथिबाट ऊ टपमा
चढेको छुट्टै छ, मुनि ग्राउन्ड लेभलमा गर्नेको छुट्टै।
छुट्टै रहेछ। इन्सुरेन्स डेन्जर हुँदो रहेछ नि त भाइ। बा
ल दामी छ क्या, हाइकिङ गर्ने ठाउँ हो यो चाहिँ।
यहाँको हाइकिङ गर्ने ठाउँ लगभग यो पहिलेको जस्तो यो ठाउँमा के भन्छ त्यो भालु पाउँथ्यो नि पहिले, भालु उ गर्नु भने निकै राम्रो गरिने फस्टाउने गरेको मलिङो छ यहाँ।
अहिले पनि छ भन्ने कुरो सुनेको
मैले कता कता चाहिँ सुनेको होइन।
छ अरे।
अझै यहाँ चाहिँ
पहिला हाम्रो मम्मीहरू यहाँ आउनुहुन्थ्यो क्या, यहाँ आउनुहुन्थ्यो अरे। मतलब पहिला पहिला त जङ्गल हो नि त, दाउरा साउरा लिन आउनुहुन्थ्यो अरे।
तलदेखि त अनि
अनि गाई भैँसीहरू छोड्नुहुन्थ्यो अरे कि यो ठाउँमा। अनि कहिले कहिले भालुले खाइदिन्थ्यो अरे क्या। अनि
पहिले हाम्रो मम्मीहरू सानो हुँदाखेरि सिकार गरेर गाउँभरि मासु बाँड्थ्यो अरे, अहिले भए मार्दैन थियो। अनि यहाँ अरू भन्दा नि क्या यो एरियामा रेड पान्डा भन्छ नि सबभन्दा लोप हुने हो, त्यो चाहिँ ठिक हुन्थ्यो। तर त्यस्तो सिकार गर्नु फेरि सजिलो रहेछ नि त, त्यसलाई के गर्नु पर्दैन रहेछ, के हतियारले हान्नै पर्दैन होइन, त्यो एउटै बाटोदेखि हिँडिराख्दो रहेछ, त्यसलाई तर्सायो भने मरिहाल्दो रहेछ।
फेरि
म अचम्म लाग्यो त्यो तर्स्यो कि मर अरे क्या। मैले चाहिँ त्यो दार्जिलिङको जूमा जाँदा त्यहाँदेखि बाहिरबाट त्यसरी लेखेको पुरै उनै लेखेको हुन्छ क्या, नतर्साइदिनु होला, तर्स्यो भने चाहिँ त्यसलाई हृदयघात हुन्छ अरे क्या, ठाउँको ठाउँ मर्छ अरे त। बा 2 हप्ता जति भयो ब्याडमिन्टन नखेलेको, गाह्रो हुने रहेछ त हिँड्न।
हिँडेकै कति वर्ष पहिलोचोटि हो।
यो साधनले साह्रै जिउ बिगार्ने रहेछ।
मान्छे हाँस्छ होइन, बादल बसेर नाटक गर्छ भनेर क्या, तराईको मान्छे भर्याङ चढ्नु गाह्रो हो भनेर।
हो रहेछ। के अरे अस्ति भन्दा त निकै सरसफाइ भएको रहेछ अस्ति त तपाईँ
तर सरसफाइ होइन, यस्तै मनपर्छ मलाई चाहिँ।
होइन। यो ठिक छ कि यो साइडमा फ्याँकेको यिनीहरू छ नि, यिनीहरू यो प्लास्टिकहरू टिप्नु पऱ्यो ए भन्नुभएको थियो अस्ति खेमराज दाले, त्यही भएर।
यो चाहिँ यस्तो चिप्लाएको छ करिब करिब 2500 हाइटमा, लगभग अलि धेर छ, 2550 जति हाइटमा छ।
ओए तिमीहरू अल्छी चाहिँ हिँड न भनेको उनीहरू त यी लट्ठ हिँड्ने रहेछ त। हेलो, उनीहरूलाई झन् अल्छी पठाउनु भनेको एउटा सामान लिएर पठाएको थियौँ, यी पो हल्लिँदै रहेछ उनीहरू दुईजना, भेट्नु पो लागेको छ, हामी पो छिटो हिँड्यौँ क्या।
अरू भने यिनीहरूलाई के उपनाम दिउँ भनेर सोचिरहेको थिएँ, यिनीहरूलाई चाहिँ उपनाम दिनुपर्ने तोरी हो क्या।
तोरी के बिग म्याङ्गो हो हाम्रो त। फेरि अघि अस्तिको दिनै एउटा भिडियोमा किरण भाइले बिग म्याङ्गोको पुरै फुल फर्मै भन्दै आएको छ।
ए
बिग भनेको ठुलो, म्याङ्गो भनेको आँप,
ठुलो आफै
ठुलो आँप। यो चाहिँ हाम्रो कोड भाषा हो, जसलाई पायो त्यसलाई भन्नु मिल्दैन भन्छ नि भिडियोमा बोलिदिएर फेरि। हेलो हेलो हेलो, हाम्रो के भनौँ फोटोग्राफर भनौँ या भिडियो के भनौँ, भिडियो उ गर्नेलाई के भनौँ, भिडियो मेकर एकदम मन छ। ठिक छ, सुशील सर गल्नु भयो जस्तो लाग्यो यहाँ बसी।
उकालो देख्छ डर लाग्यो क्या, कसरी जाने
अहिले ल यहाँदेखि चाहिँ ठाडै उकालो छ, त्यही भएर डराएर बस्नु भएको अरे।
इन्जिनियरले बनाएको हो यो बाटो।
अस्ति तिमीहरू म आउँदैन यस्तै लागेको थियो होइन।
भन्नुपर्छ है। यो यो यो
मनोज यहाँ छ,
यो कुरा चाहिँ हाम्रो सुशीलजीलाई चित्त बुझेकै छैन होइन। यो जो कोही इन्जिनियर हुनुहुन्छ उहाँसँग तुरन्तै सम्पर्क गर्नु होला।
सम्पर्क गर्ने न उहाँसँग अलिकति डराउनुपर्छ किनकि उहाँ पत्रकार हुनुहुन्छ, उहाँले फेरि भोलि भण्डाफार गर्नु भने तपाईँले यहाँ फेरि आएर डबल काम गर्नु पर्ला है। होइन उकालो चाहिँ अस्ति हामीले मनोज र म आउँदाखेरि त्यस्तो लागेको, साह्रो उकालो छ यहाँ ऊ माथिसम्म छ त। यहाँ चाहिँ सुशील सरले चाहिँ याद गर्नुभएको छ, हामीले चाहिँ याद गरेको थिएनौँ। यो बाटो धेरै नै उकालो रहेछ। हाम्रो यहाँ हेर्नु न क्यामेराम्यानको बिजोग यहाँ है, उहाँले यहाँबाट पोज लिँदै हुनुहुन्छ। गर्मी यस्तो गर्मी छ, पुरै ढाडभरि पसिना पसिना आइसक्यो। सुशील सरलाई डर लाग्यो भन्दा उकालो चढ्नु मलाई पो डर लाग्नु थालिसक्यो, यत्रो चढिसक्यो अझै सकिँदैन। तर हामी यो उकालो सकिने बित्तिकै निस्किहाल्छौँ। एकदम यस्तो उकालो छ है, गाह्रो छ बाटो। अब चाहिँ लगभग हामी उकालो कट्न कट्न आँटिसक्यौँ। दुईजना साथीहरूले अघि ढिलो हिँड्नुभयो भनेको फेरि तन्किँदै हुनुहुन्छ। लगभग हामी यहाँको मन्दिरको एरियाको परिसरमा आइपुग्न आँट्यौँ। लगभग कस्तो राम्रो देखिरहेछ है। लगभग हामी अब यो उकालो कटिसकेपछि हामी ठ्याक्कै मन्दिर क्षेत्र पुग्छौँ। एकदम उकालो है, यो साधनमा हिँड्नु थालेपछि यतिको उकालो हिँड्नु पनि निकै गाह्रो हुन्छ। त्यहीमाथि चर्को गरी घाम लागिरहेछ। अब हामी लगभग मन्दिर परिसर आसपास आइपुगिसक्यौँ। के भिडियो लिने हो? ल म डिस्टर्ब गर्दिनँ, म अगाडि कट्छु अनि लिनु है त। लगभग हामी चाहिँ यहाँबाट यो पटेक क्षेत्रको आसपास आइपुगेको छौँ। यहाँदेखि नजिकै देखिन्छ। ए यताबाट अलिक नदेखिने चाहिँ देखिने चाहिँ यहाँदेखि पर टावर देखिरहेछ। सुशील सर उकालो कटेर आइपुग्नु भयो नि होइन?
गाह्रो हुने रहेछ उकालो कट्नु। आज अलिकति मौसम मधुरो छ, नभए धेरै राम्रो राम्रो ठाउँ यहाँबाट देख्न सकिन्थ्यो। लगभग यहाँदेखि माथि यो पटेकको यो माथि के भन्छ टावरमा जाने चाहिँ ठाउँ अप्ठ्यारो होला कि जाने ठाउँ छ। यहाँदेखि निकै टाइम लाग्छ होला है, झन्डै पाउने घन्टा जस्तो लाग्छ, निकै टाढा देखिन्छ। ल हामी चाहिँ अहिले मन्दिरको परिसरभित्र आइपुगिसकेको छौँ। अस्ति हाम्रो खेमराज दाजुले पनि वास्ता गर्नुभएको रहेछ। यहाँ चाहिँ यो लगभग फोहोर चाहिँ एकदम अव्यवस्थित देखियो। यो लगभग एक दिन हामी आएर यो सरसफाइ गर्ने पनि यहाँ लगभग मैले सबभन्दा मेन भनेको चाहिँ एउटा डस्टबिनको आवश्यकता धेरै देखिरहेको छु। यसरी एकदम यहाँ फोहोर छरपष्ट छ। हाम्रो महालक्ष्मी नगरपालिकाको उयो पर्ने थियो नि त म यहाँ लेख्नु पनि भएको छ, श्री सिंहदेवी थान महालक्ष्मी नगरपालिका 9 पटेक डाडा। लगभग यहाँ नगरपालिकाले यसको लागि डस्टबिनको अलिकति व्यवस्था गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। म अलिकति मन्दिरभित्र छिर्छु है त। अब अझ यहाँ मन्दिरको लागि दर्शनको लागि धेरैजना उपस्थित हुनुभएको छ। हामी दुई तिनजना चाहिँ यो मन्दिर परिसरभन्दा अलिकति माथि के एनसेलको टावर छैन हाम्रो यहाँ, एनसेलको टावरहरू छ यहाँ माथि। हामी नेपाल टेलिकमको टावरहरू छ। हामी त्यहाँसम्म एकछिन जान्छु भनेर निस्किरहेको छौँ। एकदम मौसम पनि खुल्ला छ है। एरिया हेर्दा चाहिँ लगभग यो के भनौँ आर्टिफिसियल टाइपकै छ। ठिकै यतापट्टि चौरी छ है। ठ्याक्कै यहाँदेखि हेर्नु न मालिङ्गो कस्तो मजाले ठ्याक्क उम्रेको छ। हेर्दा पनि धेरै राम्रो जस्तो देखिन्छ।
5 मिटर जतिको स्टिक राखेको छु कि अनि मान्छे त्यहीँबाट
अनि अब हामी यहाँदेखि अलिकति अगाडि अलिकति माथि जान्छौँ। हेर्नु न यहाँ बाटो पनि यस्तो मजाको छ, यता र यता पुरै मालिङ्गो छ। यहाँदेखि ठ्याक्कै मान्छे छिर्ने गरेको मात्रै बाटो छ। लगभग यो भनौँ न उस्तै अलिकति कुहिरो लागेको बेला अथवा अँध्यारो अँध्यारो बेला आउनु भने यो लगभग के भन्छ यो ठाउँमा चाहिँ जम्बी मोडको फिल्म सुटिङ गर्नु पनि एकदम राम्रो खालको छ। यता हेर्नु न, यसरी हेर्नु भने यता पुरै मालिङ्गोको छ। यहाँ चाहिँ मान्छे यति हिँड्नुको लागि मात्रै खाली ठाउँ छ। यता पनि उस्तै छ। एकदम यो के भनौँ बाक्लो गरी मालिङ्गो यता यताबाट आएको छ। बाटो चाहिँ ठ्याक्कै यो मान्छे हिँड्ने गरेको मात्रै खुल्ला छ। लगभग यसमा चाहिँ यो ठाउँमा चाहिँ एउटा राम्रो फिल्म बनाउनु भने पनि राम्रो हुन्थ्यो होला। ल हेर्नु त कस्तो राम्रो देखिरहेछ है। हामी तेर्सो जाने हो कि उकालो जाने? उकालो होइन हामी। यता पनि छ। यो बाटो भुलेला भन्ने डर हुँदो रहेछ है। मान्छे ठ्याक्कै मान्छे छिर्ने गरेको मात्रै ठाउँ छ। नभए यता आसपासमा जानु पर्यो भने छिर्नै नसकिने गरेको ऊ छ मालिङ्गोहरू यहाँ। लगभग हामी टावरको आसपास आइपुगिसकेको छौँ। यहाँ अगाडि रहेछ। यो होचो चाहिँ कुनको हो? एनसेलको। त्यही भएर त्यो होचो रहेछ क्या। यो अगाडि अग्लो चाहिँ उयो हो एनटिसीको हाम्रो। यो सुबिसीको हो। ल यो एरियामा त जानु सकिँदैन रहेछ नि त, यस्तो रहेछ। यो त्यो माथि डाँडामा जान्छ धेरै राम्रो देखिन्छ होला देख्नु चाहिँ।
ए एन्सरको यही होला
यो अग्लो यो त धेरै होचो छ, यसले कति भ्याउनु क्या यसले,
वायरलेस कनेक्टेड
त्यस्तै लाग्यो। हेर्नु है चारैतिर पुरै मलिङो घारी बाहेक केही देखिँदैन, एकदम सुनसान छ यो ठाउँमा। चराचुरुङ्गी कराएको मात्रै आवाज आउँछ, नभए त्योभन्दा अरू केही नै सुनिँदैन रहेछ। अहिले चाहिँ हामी हलहले पटेकको सबैभन्दा माथिल्लो भागमा आइपुगिरहेछौँ। यहाँदेखि चित्र बजार धेरै राम्रो देखिने रहेछ। अनि यहाँनिर यो सभा पोखरी निर्माण हुँदै रहेछ यहाँनिर। यहाँदेखि धेरै राम्रो देखिने रहेछ। तर आज अलिकति मौसम धमिलो धमिलो भएर चाहिँ अलिकति क्लियरली देखिरहेको छैन, नभए माथि तिनजुरे डाँडाहरू, पर हाम्रो यो लसुने डाँडाहरू यहाँदेखि प्रष्ट देखिने रहेछ। यताबाट यो हाम्रो अझै अलिक अप्ठ्यारो छ बाटो है, नभए यहाँदेखि माथि पटेकको टपमा माथि भएको टावर यता पर देखिरहेछ। यहाँनिर यो अर्को पनि छ। सबैले यहाँ टावरहरू राखिदिनु भएको छ। लगभग यहाँदेखि राम्रो भ्यू देखिने रहेछ। मलाई सबैभन्दा यहाँदेखि चित्त बुझ्दो चाहिँ एकदम चित्र बजार यस्तो राम्रो देखिरहेछ है, मलाई धेरै मन पर्यो यो ठाउँबाट। अलिकति टाढा छ तर राम्रो देखिरहेछ देखिनु चाहिँ।
आएर अनि हेलिकप्टरको धरानबाट चाहिँ 25,000 कति छ सिङ्गल, अनि सिङ्गल चार्टर गरेर लग्यो भने रिजर्भ।
ल यहाँनिर यो एउटा दूरसञ्चारको उयो चाहिँ अलिकति अव्यवस्थित, के भनौँ न, अहिले यो सुबिसुको यसो बुझ्दाखेरि सुबिसुको जस्तो उ गरिन्थ्यो, यो लगभग के भनौँ अहिले सञ्चालन छैन जस्तो लाग्यो। सबै यसरी सबै यो के भनौँ स्टोर रुमहरू पनि सबै यस्तो तरिकाले उ गरेको छ, अलपत्र छ यो। लगभग यहाँ हेर्नु न, यो केबलहरू पनि सबै टुटफुट छ लगभग। फटाइ गर्नेले धेरै गरेको छ। यो पोलमा चढ्ने योहरू पनि सबै उखालिसकेको छ। यो अहिले यसो हेर्दाखेरि यो सञ्चालनमा छैन जस्तो लाग्यो। लगभग यसरी हेर्नु न, यो सबै यो वायरहरू सबै क्र्याक भएको छ, लगभग यो चलेको छैन नै होला। लगभग यो चाहिँ धेरै अव्यवस्थित भएको देखियो। बाहिरबाट पनि केही कम्पाउन्डहरू पनि छैन होइन, अनि त्यही भएर
तपाईँहरू नेट स्लो भयो भयो भन्नु
कहाँबाट
आधी घन्टाको टाइम निकालौँ न शीतल मास्टर के अरे बसन्तपुर मास्टर बुढासोतीतिर।
जोरपाटी चाहिँ यहाँबाट राम्रो देखिरहेको छ, तर आज अलिकति मधुरो भएर चाहिँ त्यति साह्रो देखिरहेको छैन। हामी चाहिँ मन्दिरमा दर्शन गरेर फर्किँदैछौँ। यो अघिको उकालो देखेको बाटोमा हामी तलतिर झर्दैछौँ। ल हामी चाहिँ फर्किने क्रममा निकै तल बाटो छेउछाउ आइपुग्न आँटिसक्यौँ। सबैजना साथीहरूलाई चाहिँ अगाडि पठाएर म चाहिँ अन्तिममा आउँदैछु। भिरालो छ बाटो, उकालो चढ्नु जस्तै अप्ठ्यारो अप्ठ्यारै छ झर्नु पनि। नगरपालिकाले यतिको सेवा सुविधा चाहिँ उपलब्ध गराइदिनु भएको छ, सिँढी बनाइदिनु भएको छ माथि मन्दिरसम्म नै। हाम्रो एकजना भ्लगर उहाँ भिडियो सुटहरू लिँदै हुनुहुन्छ। ल हामी चाहिँ तल बाटो छेउछाउ आइपुग्न लाग्यौँ, फर्किँदै हुनुहुन्छ।